नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक मकर राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको मकर राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार 2083 साल आर्थिक रूपमा प्रगतिशील रहने योग बनेको छ। तपाईको राशि स्वामी शनि यो वर्षभरि शुभ फलदायी भएर तृतीय पराक्रम भावमा गोचरमा रहनेछन्। गुरु बृहस्पति पनि सप्तम भावमा उच्चको भएर वर्षभरि गोचरमा सप्तम भावमा रहनेछन्, जो कि तपाईको लागि पछिल्लो वर्षभन्दा यो वर्ष धेरै क्षेत्रमा तरक्की र सफलता दिलाउनेछन्। राहुको द्वितीय धनभावमा र केतुको अष्टम भावमा गोचरमा रहने हुँदा राहु र केतुबाट केही क्षेत्रमा केही चुनौतीहरू देखिए पनि जीवनका अन्य धेरै क्षेत्रहरूमा शनि र बृहस्पतिको कारण तरक्की र उन्नति मिल्न सक्ने बलियो योग बनेको छ। मकर राशिले 2083 सालमा कुन कुन क्षेत्रहरूमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्र हुन् जहाँ तपाईले कदम कदममा होसियारीपूर्वक सावधानीपूर्वक कदम चाल्नुपर्नेछ, वर्षभरिको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। कुनै जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। मकर राशिको वार्षिक ग्रह गोचर अनुसार पछिल्लो 2082 सालभन्दा यो 2083 साल सफलता र समृद्धि तथा आर्थिक प्रगति गर्न सकिने वर्ष रहने देखिन्छ। यो वर्षभरि शनि तपाईको राशिदेखि तेस्रो भावमा गोचरमा रहनेछन्। शनि तेस्रो भावमा तपाईको लागि शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष तपाईको साहस पराक्रममा वृद्धि हुनेछ। तपाई परिश्रमी बन्नुहुनेछ र भाइ बहिनीसँगको सम्बन्धमा सकारात्मक प्रभाव देखिनेछ। कार्यक्षेत्रमा साहस र योजनाबद्ध निर्णय गरेर अघि बढ्नुहोला। यो वर्ष धेरै यात्राहरूमा जाने अवसर जुर्नेछन्, जो कि तपाईको लागि दिगो फाइदाको लागि हुन सक्नेछन्। पछिल्ला वर्षहरूमा गुमेको धन या लाभ मिल्न सकेको थिएन भने यो वर्षदेखि लाभ मिल्न सुरु हुनेछ। 7.5 वर्षदेखि शनिले तपाईलाई धेरै सङ्घर्ष गराएका थिए, तपाईको परीक्षा लिएका थिए। अब त्यसको फल तपाईले पाउनुहुनेछ। शनिले तपाईलाई शुभ फल प्रदान गर्नेछन्। आफन्त, कुटुम्बजन तथा सहयोगीहरूले खुलेरै तपाईलाई सहयोग गर्नेछन्। आर्थिक वृद्धि गर्नको लागि नयाँ पेसा व्यवसायको थालनी हुन सक्नेछ। केही नयाँ अवसर प्राप्तिको योग रहेको छ, जसको कारण तपाईलाई आय आर्जन गर्नमा सहज हुनेछ। कर्मको फलदाता न्यायको कारक शनिदेव शुभ फलदायी रहेकाले लगनशीलताले गरिएका प्रत्येक प्रतिस्पर्धाहरूमा विजय हुन सकिनेछ। चुनौतीहरूको बीच सफलताहरू हात लाग्नाले थप हौसला बढ्ने र केही नयाँपन गर्नमा जोस थपिनेछ। झुठा आश्वासन बाँड्नेहरूलाई तह लाउन सकिनेछ। तारिफ योग्य काम गर्दै नयाँ जिम्मेवारी हात पार्न सकिनेछ। तृतीय स्थानमा उपस्थित शनिले सुखम अर्थलाभम भन्ने फल दिने गर्छन्। यो वर्ष तपाईलाई जग्गा जमिन जोड्ने, घर बनाउने या कुनै थोरै धेरै सम्पत्ति जोड्न सकिने विभिन्न अवसरहरू मिल्न सक्ने देखिन्छ। प्राप्त अवसरलाई सदुपयोग गरेर अघि बढ्नुहोला। शनि तृतीय पराक्रमको स्थानमा छन्। तपाईले यो वर्ष शान्त चित्त, गहिरो सोच र स्थिर प्रयासले नै तपाईको जीवनलाई उन्नत बनाउन मूल मन्त्र हुनेछ। यदि तपाईले धैर्यता र बुद्धिको सही ठाउँमा प्रयोग गर्नुभयो भने यो वर्ष तपाईसँग सबै कुरा बदल्न सक्ने क्षमता रहनेछ। सँगै यो वर्षभरि तपाईको राशिदेखि सातौं स्थानमा गुरु बृहस्पति उच्चको रहेर गोचरमा रहेका छन्। फलस्वरूप विवाह, साझेदारी र सामाजिक सम्बन्धमा विस्तार हुनेछ। व्यापारिक साझेदारी र व्यवसायबाट लाभ हुने योग बलियो रहेको छ। त्यसैले आर्थिक योजना गर्दा दीर्घकालीन सोच राखेर बढाउनुहोला। पार्टनरसिप तथा सहकार्यमा गरिएका गतिविधिबाट आर्थिक वृद्धि गर्न सकिने सम्भव बनेको छ। मातापिता तथा परिवारसँग सहानुभूति र सेवाभाव राखेर कदम चाल्नुहोला। धर्म, परम्परा र परिवारबीच सन्तुलन बनाउँदै लैजानुहोला। व्यवसाय, साझेदारी वा कन्सल्टेन्सी सेवा जस्ता क्षेत्रमा प्रगतिसँगै मान सम्मानको साथै सफलता मिल्न सक्ने देखिएको छ। सञ्चार, मिडिया, लेखन, युट्युब, मार्केटिङ आदिमा नयाँ प्रयासबाट सफलता पाउन सकिनेछ। सहकर्मी अथवा साझेदारसँग विश्वासको सम्बन्ध बनाउनुहोला। बृहस्पति देवको शुभ प्रभाव रहेकाले विवाह हुने या सन्तान प्राप्तिको योग पनि बलियो बनेको छ।
चन्द्र लग्नबाट बृहस्पति केन्द्र स्थानमा रहेकाले सन्तान प्राप्तिको लागि पनि यो वर्ष सहायक रहन सक्छ। बृहस्पति सप्तम भावमा गोचरमा रहनाले उमेर पुगेका युवा युवतीको लागि विवाहको लागि उत्तम समय र योग्य जीवनसाथीसँग भेट हुने सम्भावना बलियो रहेको छ। यो वर्ष तपाईको लागि व्यावसायिक र व्यक्तिगत विकासको लागि उत्तम समय रहेको छ। साथै पारिवारिक जिम्मेवारी, मातापिता र धर्म संस्कारप्रति पनि कर्तव्य बोध भने गहिरो हुनुपर्छ अनि मात्र गुरु बृहस्पतिले शुभ फल दिनेछन्। यो वर्ष तपाईको लागि वैवाहिक जीवन तथा साझेदारीमा सुधार तथा लाभ मिल्ने समय रहेको छ। आर्थिक प्रगति गर्न सकिनेछ। साहसिक सञ्चार र शिक्षक तथा लेखन सम्पादनको क्षेत्रमा पनि प्रगति हुनेछ। सप्तम भावमा स्थित बृहस्पतिको 11औं लाभ भावमा तथा तृतीय स्थानमा पनि दृष्टि हुने गर्छ। चुनौतीहरूको बीच पनि एकपछि अर्को महत्त्वपूर्ण अवसर मिल्नाले मन प्रसन्न रहनेछ। तपाईलाई दाजुभाइ, साथीभाइ, इष्टमित्र सबैबाट साथ र हौसला मिल्नाले जोखिमयुक्त काम गरेर कार्यलाई पनि सहजै किनारा लाउन सक्नुहुनेछ र यो वर्ष तपाईँको देश विदेशका यात्राहरूमा जाने अवसर मिल्नेछ। वैदेशिक क्षेत्र सम्बन्धी कुनै काम कार्यहरू छन् भने ती काम प्रयास गर्नुहोस्, ती कामहरू तपाईँका बन्नेछन्। यो वर्ष तपाईँको लागि शनि र गुरु बृहस्पति अत्यन्तै शुभ फलदायी रहेका छन्। तर यो वर्ष राहु ग्रहको तपाईँको राशिदेखि द्वितीय धन एवं कुटुम्बको भावमा गोचर रहनेछ। त्यसैले यो वर्ष राहुको कारण अचानक धन लाभ हुन सक्नेछ, साथै अचानक धनहानि वा खर्च पनि हुन सक्नेछ तथा स्वभावमा रुखोपना, बोलीचालीमा गलत प्रभावले आर्थिक सम्बन्धमा समस्या आउँछ कि भन्ने पनि देखिएकाले अनावश्यक बोलचालमा नियन्त्रण राख्नुहोला। ख्याल ख्याल र ठट्टा गरेर बोलेको कुराले पनि सुन्नेले गलत बुझाइ अथवा गलत अर्थ लाउनाले समस्या आइलाग्न सक्छ। यसप्रति भने सजग रहनुहोला। ऋण वा लगानी गर्दा अलि पाको भरपाई कागजपत्र गरेर गर्नुहोला। राहु द्वितीय भावमा रहेकाले पारिवारिक वातावरणमा केही असहजता आउन सक्छ, अविश्वास पैदा हुन सक्छ। बोली वचनमा संयम अपनाउनुहोला। तपाईँको बोली वा आक्रोशको कारण विवाद उत्पन्न हुन सक्छ। समयमै सचेत एवं सजग रहेर व्यवहार गर्नुहोला। यो वर्ष केतु ग्रहको तपाईँको राशिदेखि अष्टम भावमा उपस्थिति रहेको छ। तपाईँको कमी कमजोरीको फाइदा गुप्त शत्रुहरूले उठाउन खोज्नेछन्। केतु ग्रहको अष्टम भावमा रहनाले पारिवारिक गोप्य कुराहरू बाहिरिन सक्छन्। अतीतका विवाद वा रहस्य उब्जिन सक्छ। गुप्त सम्बन्ध तथा अफेयरबाट टाढै रहनुहोला। घर परिवार, इष्टमित्र, कुटुम्बहरूसँग अविश्वास हटाएर गहिरो सम्बन्ध बनाउने प्रयास गर्नुहोला। यो वर्ष तपाईँले राहु र केतुको ग्रह शान्ति गरेर अघि बढ्न सके मानसिक, पारिवारिक र पेसागत क्षेत्रमा सहज वातावरण हुन सक्नेछ। यो वर्ष तपाईँको लागि राहु र केतु ग्रह तपाईँको लागि शुभ फलदायी रहेका छैनन्। त्यसैले आर्थिक क्षेत्रको लेनदेन गर्दा अलि सजगता भने अपनाउनुहोला र जीवनका अन्य क्षेत्रहरूमा पनि तपाईँको लागि शुभ नै रहनेछ। यो थियो 2083 सालको मकर राशिफल। अन्य जानकारी लिनु परेमा कमेन्टमा जन्म विवरण सहित लेख्नुहोला। हामी तपाईँको चिना हेरेर तपाईँको व्यक्तिगत जीवनको बारेमा जानकारी दिनेछौँ।